तेस्रो विश्वयुद्धको घन्टी शान्ति वार्ताकै बीच इरानमाथि अमेरिकाको भीषण मिसाइल प्रहार। ट्रम्पले ओमानलाई पनि उडाइदिने धम्की दिएपछि संसारभर खलबली। अमेरिका र इरानबीच पर्दा पछाडि सघन शान्ति वार्ता भइरहेकै समयमा अमेरिकी सेनाले इरानमाथि पुनः नयाँ र भीषण हवाई आक्रमण गरेको छ। अमेरिकी सेनाले बुधबार गरेको यस सैन्य कारबाहीले मध्यपूर्वको राजनीतिलाई फेरि तताइदिएको छ। CNN र रोयटर्सका अनुसार अमेरिकी रक्षा अधिकारीहरूले यो कदम पूर्ण रूपमा सन्तुलित, आत्मरक्षात्मक र क्षेत्रमा जारी युद्धविरामलाई कायम राख्ने उद्देश्यले प्रेरित भएको दावी गरेका छन्। अमेरिकी बलले आकाशमा खतरा खडा गरिरहेका इरानका चारवटा आधुनिक आक्रमणकारी ड्रोनहरूलाई सफलतापूर्वक खसालिदिएको छ। यति मात्र होइन, रणनीतिक रूपमा निकै महत्त्वपूर्ण मानिएको इरानी बन्दरगाह सहर एवं नौसैनिक अड्डा बन्दर अब्बासमा रहेको एक इरानी ग्राउन्ड कन्ट्रोल स्टेसनमाथि समेत अमेरिकी सेनाले मिसाइल प्रहार गरेको छ। उक्त नियन्त्रण केन्द्रबाट पाँचौं ड्रोन प्रक्षेपण गर्नै लागि अवस्थामा अमेरिकी सेनाले त्यसलाई रोक्न सफल भएको दावी गरेको छ। इरानले इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्ससँग आबद्ध अर्ध सरकारी फार्स न्युज एजेन्सीका अनुसार बिहिबार बिहानको करिब 31 बजे बन्दर अब्बासको पूर्वी भूभागमा तीनवटा शक्तिशाली विस्फोटका आवाजहरू सुनिएका थिए, जसका कारण इरानी वायु रक्षा प्रणाली केही समयका लागि सक्रिय हुन पुगेको थियो। ट्रम्पको धम्कीको फेहरिस्त, 15 देश निशानामा, हरेक 11मा 1 जना मानिस त्रसित। व्हाइट हाउसमा आयोजित एक महत्त्वपूर्ण मन्त्री परिषद बैठकमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सैन्य कारबाही र धम्कीको आफ्नो सूचीमा नयाँ मुलुक थपेका छन्। आप्रवासन, मुद्रास्फीति र आगामी मध्यवधि निर्वाचनका एजेन्डाहरूमा छलफल गर्न बोलाइएको बैठकमा इरान सङ्कट नै हाबी हुन पुग्यो। बैठकमा बोल्दै ट्रम्पले इरानसँग मिलेर हर्मुज जलडमरू मध्येमा आफ्नो नियन्त्रण कायम गर्न खोजेमा ओमानमाथि पनि सैन्य आक्रमण गर्ने खुला धम्की दिएका छन्। उनले ओमानले अरू देशहरू जस्तै शिष्ट व्यवहार गर्नुपर्ने, अन्यथा उसलाई समेत सैन्य बल प्रयोग गरेर उडाइदिने चेतावनी दिए। तथ्याङ्क अनुसार राष्ट्रपति ट्रम्पले विश्वका झन्डै 200 देशहरूमध्ये 15वटा देशलाई आफ्नो निशाना वा धम्कीको सूचीमा राखिसकेका छन्, जसले संसारको कुल जनसङ्ख्याको 11 जनामा 1 जना हिस्सा ओगट्छ। यसको अर्थ पृथ्वीका हरेक 11 जनामा 1 जना मानिस आफ्नो देशमा ट्रम्पले जुनसुकै बेला सैन्य आक्रमण सुरु गर्न सक्छन् भन्ने त्रासमा बाँचिरहेका छन्। ट्रम्पले आफ्नो कार्यकालमा मात्रै Iran, Iraq, Nigeria, Somalia, Syria, Venezuela र यमनसहित 7 देशमा बमबारी गरिसकेका छन् भने क्यानाडा, क्युबा, ग्रिनल्यान्ड, पानामा र भेनेजुएलालाई संयुक्त राज्य अमेरिकामा गाभ्न सकिने सम्भावित साम्राज्यवादी लक्ष्यका रूपमा समेत पहिचान गरेका छन्। इरानी मिडियाले अमेरिका र इरानबीच एउटा अस्थायी समझदारी पत्रको मस्यौदा तयार भइरहेको दावी गरे पनि व्हाइट हाउसले त्यसलाई पूर्ण रूपमा खण्डन गर्दै कपोल कल्पित संज्ञा दिएको छ। राष्ट्रपति ट्रम्पले आफू मध्यवर्ती निर्वाचनको दबावमा परेर कुनै पनि कमजोर सम्झौता नगर्ने स्पष्ट पार्दै भने, कि त उत्कृष्ट सम्झौता हुनेछ, नत्र हामी पुनः युद्धको मैदानमा उत्रिएर यो काम पूर्ण रूपमा समाप्त गर्नेछौँ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि वार्तामा केही चासो र प्रगति देखिएको बताएका छन्। यसै समयमा मध्यपूर्वको अर्को मुख्य मोर्चा लेबनानमा इजरायली सेनाले विभत्स सैन्य कारवाही जारी राखेको छ। ऐतिहासिक टायर सहरमा भएको भीषण आक्रमणमा 4 बालबालिकासहित 14 जना र पछिल्लो 24 घण्टामा लेबनानभर कम्तीमा 31 जनाको मृत्यु भएको छ। यो तनाव बढेसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा तत्कालै ठूलो उछाल आएको छ। ब्रेन्ट क्रुड फ्युचर्स प्रति ब्यारेल 93,000 र West Texas Intermediate crude futures 1.6%ले बढेर 90.10 डलरभन्दा माथि पुगेको छ।